आजभोलि हाम्रो समाज धेरै नै बाँडिँदै गइसकेको छ महोदयहरू, किनकि महिला हुन् या पुरुष होइन, रेस्टुरेन्ट खान जान्छन्, 200-300, 400-500, परिआए हजारै रुपियाँ टिप्स दिएर हिँड्छन् होइन। रक्सीका बोतल, मासु आदि इत्यादि खाएर होइन, त्यहाँ कहिले पनि बार्गेनिङ गर्दैनन् के होइन। रेस्टुरेन्टमा गएर र कहिले पनि मासु किन्न गएको ठाउँमा पनि कहिले बार्गेनिङ गर्दैनन् होइन, यतिमा देऊ उतिमा देऊ भन्दैनन्। अनि बेरका बोतलहरूमा पनि कहिले बार्गेनिङ गर्दैनन् कि उनीहरू। अनि एकजना बुढो मान्छेले बेच्न राखेको तरकारी, यति जङ्गल जङ्गलमा गएर टिप्नु पर्ने तरकारी चाहिँ होइन, बार्गेनिङ गर्छन् के। मलाई अचम्म लाग्छ। अनि ती पुरुषहरू, ती महिलाहरू के भएको? ती पुरुषहरू त झन् अझ कुरा गरी साध्य छैन। आमामामा, रेस्टुरेन्टमा तरुनी बोकेर जानुपर्छ काहीँ 1000-500 स्ट्यान्डर्ड तरिकाले टिप्स दिएर हिँड्छन्। अनि ती तरुनीहरूलाई सपिङ सेन्टर लगेर महँगा महँगा सरसामान किनिदिन्छन् होइन। अनि फेरि तिनै तरकारी बजार पुग्यो भने 5 रुपियाँ 10 रुपियाँको भाउ मोल के तोल गरेर बस्छन् कि गाइज। कहाँ गयो समाज?